नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायत देशका विभिन्न कम्युनिस्ट वामपन्थी शक्तिहरूलाई, समाजवादी शक्तिहरूलाई एकताबद्ध गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छौँ। र त्यो नेपाली कम्युनिस्ट पार्टी गठन गरिसकेपछि यसको एकता राष्ट्रिय अधिवेशनसँगै हामीले देशव्यापी प्रदेश स्तरमा पार्टी एकता सन्देश सभा र जिल्ला स्तरमा त्यही प्रकारको सन्देश सभाहरूको आयोजना गरिराखेका छौँ। त्यस क्रममा आज स्याङ्जा जिल्लाले पार्टी एकता सन्देश सभाको जुन आयोजना गरेको छ, यहाँ उपस्थित हुनुहुने आयोजक मित्रहरू र तपाईँहरू सबै कमरेडहरूलाई, मित्रहरूलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसै क्रममा यहाँ भर्खरै हाम्रो पार्टीमा केही महत्त्वपूर्ण व्यक्तिहरू, कमरेडहरू प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई पनि म पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनमा यो पार्टीमा तपाईँहरूले जिम्मेवारीपूर्वक सक्रिय भएर योगदान पुर्याउन सफल हुनुहुनेछ, त्यसको निम्ति पनि म हार्दिक शुभकामना दिन चाहन्छु। हामीले अहिले देशभरि यो सन्देश सभा गरिरहँदा देशभरि हामीले पार्टी एकताको यो प्रक्रियामा अरूलाई पनि सामेल गराइरहँदा, प्रवेश गराइरहँदा हामीले के कुरामा पनि ध्यान दिएका छौँ भने हाम्रो लागि पार्टी एकताको सन्देश सभा मात्रै होइन, यो सङ्कल्प सभा पनि हो। हामीले हिजो पनि विशेषतः संविधान जारी भइसकेपछि हामीले तात्कालीन नेकपा माओवादी र नेकपा एमालेको बीचमा सहकार्य गरेर चुनाव लडेर करिब 2/3 बहुमत ल्याएका थियौँ। सङ्घीय सरकार करिब 2/3 बनेको थियो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा प्रदेश सरकार हाम्रो थियो र नेपाली जनताले ठुलो अपेक्षा गरेका थिए। नेपाली कम्युनिस्टहरूकै नेतृत्वमा नेपालमा आजको जो परिवर्तन भयो, त्यो परिवर्तनलाई संविधानमा संस्थागत गरिसकेपछि त्यो संविधान कार्यान्वयन गरेर नेपाललाई समृद्ध राष्ट्र बनाउनको निम्ति कम्युनिस्टहरूको करिब 2/3 सरकार बनेको छ। अब यो सरकारले र यो पार्टीले नयाँ नेपाल निर्माण गर्ने प्रक्रियामा गुणात्मक फड्को मार्नेछ भन्ने अपेक्षा गरेका थिए। तर हामीले चाहँदा चाहँदै पनि त्यो काम पुरा हुन सकेन। कम्युनिस्ट आन्दोलनभित्रैका गलत प्रवृत्तिहरूले, व्यक्तिवादी प्रवृत्तिहरूले यो हाम्रो सपना र अपेक्षा पुरा हुन दिएन। तर नेपालमा आज पनि 60% भन्दा बढी कम्युनिस्ट र वामपन्थी जनमत छ र अहिले पनि नेपाललाई फेर्ने हो भने नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले एकताबद्ध भएर एउटा केन्द्र बनाएर नै नेपाली श्रमजीवी जनतालाई, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू सबैको उत्पीडनको अन्त्य गरेर नयाँ नेपाल निर्माण गर्न सकिन्छ, अर्को कुनै विकल्प छैन। यो नै सत्य हो। त्यस कारणले यो सत्यलाई आत्मसात गरेर फेरि हामीले अहिले ऐतिहासिक एकताको पहल गरेका छौँ। त्यस अन्तर्गत नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। हिजो नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायमाथिको उत्पीडनलाई अन्त गरेर नेपालको राज्यको पुनर्संरचना गर्ने, नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापना गर्ने उद्देश्यसहित अगाडि बढेको जनयुद्धको नेतृत्व गरेको मूल धार र हिजो कोअर्डिनेसन केन्द्रदेखि नेपालको कम्युनिस्ट आन्दोलनको शान्तिपूर्ण आन्दोलनलाई नेतृत्व गर्ने धार, दुईटा मूल धाराहरूको नेतृत्व गर्ने पार्टीहरूको एकीकरण गरेर र त्यसमा अरू कैयौँ बाहिर रहनुभएका विभिन्न घटक र समूहलाई पनि एकताबद्ध गरेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ।
र यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि हामीले विभिन्न प्रदेशहरूमा सन्देश सभा गर्दै, जिल्ला सभाहरूमा सन्देश सभा गर्दै आइराखेका छौँ। र यो सन्देश सभा स्वाभाविक रूपमा हामीले पार्टी एकता गरेका छौँ, त्यसको सन्देश दिन हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामी सबैले यो पार्टी एकता हामीले किन गरेका हौँ त्यो उद्देश्यमा स्पष्ट भएर त्यसलाई पुरा गर्ने सङ्कल्प सभा। हामी फेरि त्यो दिन आउन दिन चाहन्नौँ जहाँ नेकपा बनेर पनि भन्थ्यो हामी नेपाली जनताको, श्रमिक जनताको त्यो अपेक्षालाई पुरा नहुने र देश अप्ठ्यारोमा धकेलिने नयाँ परिस्थिति सिर्जना हुन दिँदैनौँ। त्यसको निम्ति आज हामीले सुरुदेखि नै सङ्कल्प गर्नु छ, हामी नयाँ ढङ्गले काम गर्छौँ। हाम्रा आजको दिनमा मूलभूत रूपमा तीनटा सङ्कल्पहरू गर्ने सभाहरू हो। हामीले हाम्रो पार्टी एकता खालि केही पार्टी र घटकहरूलाई एकताबद्ध गरेर केही समय शक्ति ठुलो पार्ने मात्रै हाम्रो कुरा होइन। हामी निश्चित रूपमा शक्ति सुदृढ पार्न चाहन्छौँ। हाम्रो सङ्घर्षको एउटा मुख्य मोर्चा निर्वाचन पनि हो र निर्वाचनमा हामी विजयी हुन चाहन्छौँ, यो कुरा सत्य हो। तर खालि शक्ति सुदृढ गर्नु वा निर्वाचनमा विजयी हुनु मात्रै हाम्रो उद्देश्य होइन। शक्ति सुदृढ गर्ने, सङ्घर्षको नेतृत्व गर्ने, निर्वाचनमा समेत विजयी हुने किन, त्यो उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर हामीले पार्टी एकता गरेका हौँ। र त्यसैले हाम्रो पार्टी एकताको क्रान्तिकारी उद्देश्य छ। त्यो क्रान्तिकारी उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर त्यसलाई पुरा गर्न नै हामीले यो पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ। त्यसै गरेर यो सङ्कल्प, यो क्रान्तिकारी उद्देश्य पुरा गर्छौँ गर्छौँ भन्ने सङ्कल्पको अतिरिक्त हामीले अर्को सङ्कल्प पनि गर्नु छ। यो पार्टी एकता नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरूलाई, वामपन्थीहरूलाई एउटै केन्द्रमा ल्याउने ऐतिहासिक पहल कदमी पनि हो। हाम्रो पार्टी एकताको प्रक्रिया पुरा भएको छैन, हामीले ऐतिहासिक पहल कदमी गरेका छौँ। यो प्रस्थान बिन्दु हो। तर हामी चाहन्छौँ नेपालका सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू एउटै केन्द्रमा आओस्। त्यसको निम्ति अहिलेको एकता प्रक्रियामा सामेल भइ नसकेका नेकपा एमाले जस्ता शक्ति र अरू सबै नेकपा, अहिले माओवादी नाम राख्नुभएको छ, माओवादी जस्ता शक्तिहरू र अरू सबै वामपन्थी शक्तिहरू पनि एउटै केन्द्रमा आउनका निम्ति हामी आपिल गर्छौँ र आफ्नो तर्फबाट त्यसको निम्ति लगातार प्रयत्न जारी राख्छौँ। हामी नेकपा एमालेलाई पनि रूपान्तरित भएर सच्चेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, उत्पीडित वर्गलाई केन्द्रबिन्दुमा राखेर, श्रमजीवी जनतालाई केन्द्रबिन्दुमा राखेर एउटै केन्द्र बनाउने प्रक्रियामा सामेल हुन अनुरोध गर्छौँ। हामीले हेर्नु छ नेकपा एमाले स्वयं आफ्नो महाधिवेशनबाट कतातिर लाग्छ र अरू शक्तिहरूलाई पनि हामीले त्यसको निम्ति अपिल गरिराखेका छौँ। सग्लो ती पार्टीहरू एकताबद्ध हुन सकेनन् भने पनि नेपाली कम्युनिस्ट पार्टीले जो एकता र ध्रुवीकरणको झन्डा उठाएको छ त्यसलाई पुरा गर्न हामीले सारा कम्युनिस्ट क्रान्तिकारीहरूलाई यदि आफ्नो पार्टीको नेतृत्वले सही दिशातिर सही निर्णय गरेन एकताको पक्षमा भने सबै यही केन्द्रमा आएर ध्रुवीकृत हुने अपेक्षासहित हामी अपिल पनि गर्न चाहन्छौँ। त्यसैले हाम्रो दोस्रो सङ्कल्प यो हो कि हामीले सारा कम्युनिस्ट क्रान्तिकारीलाई एउटै केन्द्रमा ल्याउनेछौँ। त्यसको पहिलो स्टेज हो यो, पहिलो चरण हो। तेस्रो, हामीले सङ्कल्प अहिले के गरिराखेका छौँ र गर्नुपर्ने छ भने हामीले आफूलाई बदल्नु पनि छ। नेपाललाई बदल्नका निम्ति हिजो राजनीतिक परिवर्तनका निम्ति ठुलो बलिदान दियौँ हामीले, 17,000 भन्दा बढी हजारौँ हजारले बलिदानी दिए, हजारौँ अहिले पनि बेपत्ता योद्धाहरू हुनुहुन्छ, हजारौँ हजार घाइते हुनुहुन्छ, उपचाररत अवस्थामा पनि हुनुहुन्छ। त्यो त्याग र बलिदानको शौर्यसहित हामीले नेपालमा युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गऱ्यौँ। त्यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले नेपाली जनताको जीवन फेर्नु छ, नेपाललाई बदल्नु छ, नयाँ नेपाल निर्माण गर्नु छ भने त्यसको निम्ति हाम्रो पार्टीले अब आफूलाई पनि फेर्नुपर्छ। हामीले आफ्नो इतिहासमा अहिलेसम्म गरेका सबै सकारात्मक पक्षलाई आत्मसात गर्दै, त्यसप्रति गर्व गर्दै आज हाम्रा कमजोरीहरू के छन् त्यसलाई सच्याएर आफूलाई पनि रूपान्तर गर्ने सङ्कल्प पनि गर्ने दिन हो यो आज। त्यसरी आफूलाई बदल्ने सङ्कल्प गरेर आफूलाई बदलेर रूपान्तरण गरेर मात्रै हामीले फेरि नयाँ नेपाल।
बनाउने महाअभियानमा नेतृत्वदायी भूमिका खेल्न सक्छौँ, त्यसलाई पुरा गर्न सक्छौँ। त्यसैले आजको यो पार्टी एकता सन्देश सभामा हामी सबैले देशव्यापी रूपमा यो तीनवटा सङ्कल्प, क्रान्तिकारी उद्देश्य जो पार्टी एकतामा छ त्यसबारे प्रष्ट हुने, त्यसलाई पुरा गर्ने सङ्कल्प, यसलाई क्रान्तिकारी कम्युनिस्ट केन्द्र एउटै बनाउने दिशातिरको ऐतिहासिक पहल कदमीका रूपमा र पहिलो प्रस्थान बिन्दुको रूपमा लिँदै सबै कम्युनिस्ट क्रान्तिकारीलाई एउटै केन्द्रमा ल्याइ छाड्ने सङ्कल्प र हामीले नेपाललाई समृद्ध सहित समृद्ध नेपाल, सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनका निम्ति आफूलाई पनि बदल्ने, व्यक्ति व्यक्ति हामी सबै कम्युनिस्ट क्रान्तिकारीले आफूलाई रूपान्तरण गर्ने र पार्टीगत रूपमा पनि हाम्रा कमजोरीहरूलाई सच्याएर हामीलाई नयाँ ढङ्गको नेपाली जनताले चाहेको कम्युनिस्ट पार्टी बनाउने दिशातिर जानु छ। यो सङ्कल्प गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। हामी नेतृत्वले सबभन्दा बढी सङ्कल्प गर्नु परेको छ, त्यसमाथि हामी प्रतिबद्ध छौँ। हामीले जे जे भूमिका आफ्नो रूपान्तरणको निम्ति गर्नुपर्छ सबै त्यसको निम्ति तयार हुनुपर्छ र तयार छौँ। तपाईँहरू सबै पनि त्यो सङ्कल्प गरेर कि हामी अब देश र जनतालाई थप अप्ठ्यारोमा पार्न चाहन्नौँ, थप समस्यामा रहिरहन दिन चाहन्नौँ। नेपाली जनताले जो अपेक्षा गरेका छन् त्यसलाई हामी पुरा गर्नका निम्ति आफूलाई बदल्छौँ भन्ने सङ्कल्प हामीले गर्नु छ। यो प्रक्रियामा जानको निम्ति हामी सबैले आजदेखि नै प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्नु जरुरी छ। तब हाम्रो उद्देश्य पुरा हुन्छ। कमरेडहरू, मित्रहरू, यसको सन्दर्भमा हामीले आजको राष्ट्रको कार्यभारहरू के हो भनेर बुझ्नु जरुरी छ। हामीले क्रान्तिकारी उद्देश्य के हो त्यसलाई पुरा गर्न पार्टी एकता गरेका हौँ भने हाम्रो राष्ट्रको अगाडि आजका मुख्य कार्यभारहरू के हुन् त्यो कुरा बुझ्नु जरुरी छ। नेपालमा हामीले जनयुद्ध र जनआन्दोलनको संयोजनबाट शान्ति प्रक्रिया हुँदै युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। त्यो परिवर्तन पछाडि अहिले हाम्रो अगाडि राष्ट्र जुन अप्ठ्यारो ठाउँमा छ, चुनौतीपूर्ण ठाउँमा छ, त्यो अप्ठ्यारो र चुनौतीलाई चिर्दै अगाडि बढ्नका सन्दर्भमा हामीले हाम्रो अगाडिका कार्यभारहरू पुरा गर्न कसरी सक्छौँ भनेर स्पष्ट हुन जरुरी छ। त्यसबारेमा हामी ठिक दिशामा अगाडि बढ्न जरुरी छ। हाम्रो अगाडि पाँचवटा कार्यभारहरू छन्, म जोड दिएर भन्न चाहन्छु, सबले यसलाई ध्यान दिउँ। त्यसको निम्ति हामीले पार्टी चाहियो हो। हामी चुनाव लड्छौँ त्यसको निम्ति जित्ने हो, हामी सरकार बनाउँछौँ त्यसको निम्ति हामीले सरकार बनाउने हो। हामीले आफ्नो व्यक्तिगत पदोन्नतका निम्ति वा रवाफ देखाउनका निम्ति होइन। हामीले पार्टी ठुलो बनाउँछौँ भने, हामी सङ्गठन सुदृढ बनाउँछौँ भने, हामीले चुनाव लडेर जित्छौँ भने, हामी सांसद वा पालिका अध्यक्ष वा उपाध्यक्ष वा मेयर उपमेयर हुन्छौँ वा मन्त्री प्रधानमन्त्री हुन्छौँ भने त्यो हाम्रो व्यक्तिगत स्वार्थको लागि हुनु हुँदैन। हामीले हाम्रो अगाडि भएको कार्यभारलाई कसरी पुरा गर्छौँ त्यसको निम्ति पार्टी, त्यसको निम्ति सरकार, त्यसको निम्ति सांसद भनेर सोच्नुपर्ने हुन्छ। त्यसमध्ये पहिलो काम हो हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्छ। विश्वभर साम्राज्यवादको उपनिवेश हुँदा हाम्रा पुर्खाहरूले हाम्रो देश कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन। हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो भने यो देशमा आज साम्राज्यवाद र वैदेशिक शक्तिहरूले एउटाको अर्कोबाट हस्तक्षेप गरिराखेका छन् र राष्ट्रियतामाथिको खतरा पनि बढिराखेका छ। यस्तो स्थितिमा हाम्रो राष्ट्रको सार्वभौमिकता जोगाउने, भौगोलिक अखण्डता जोगाउने, स्वाधीनता जोगाउने काम हाम्रो काँधमा छ। त्यसको निम्ति हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनुपर्छ। राष्ट्रिय एकतालाई बलियो बनाउँदै राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु हाम्रो पहिलो काम हो। त्यसप्रति हामी गम्भीर हुन जरुरी छ। दोस्रो, हामीले यत्रो ठुलो सङ्घर्ष गरेर नेपालमा ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। म हाम्रो पार्टीका सबै नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई अलिक गम्भीर हुन भन्छु। यो राजनीतिक परिवर्तनको कुराकानी गर्दा हामी सबैले के भन्ने गर्छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै भन्नु गलत छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो परिवर्तनको राजनीतिक पक्ष हो।
राजनीतिक प्रणालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तर नेपालका कम्युनिस्ट र वामपन्थीहरूले नै यो परिवर्तनमा मुख्य निर्णायक भूमिका खेलेको कारणले यो परिवर्तन परम्परागत संसदीय गणतन्त्र मात्रै रूपमा सीमित भएको छैन। यो लोकतन्त्रको अन्तर्वस्तुको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। हामीले यो समाजवाद उन्मुख चरित्रलाई छोड्यौँ भने, समावेशी चरित्रलाई छोड्यौँ भने हाम्रो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रमा परिणत हुन्छ र यो औपचारिक लोकतन्त्र हुन जान्छ। त्यसकारणले यो लोकतन्त्रको कुराकानी गर्दाखेरि हामी कम्युनिस्ट वामपन्थी शक्तिहरूले पनि खालि परम्परागत रूपमा संसदीय गणतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै कुरा चर्चा गर्छौँ, त्यो गलत छ। यो लोकतन्त्र चाहिँ समाजवाद उन्मुख, समावेशी, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हो। यो लोकतन्त्रको रक्षा गर्न हामीले जरुरी छ। दोस्रो कार्यभार, यसलाई परिमार्जन र उन्नत बनाउनु त छँदैछ, पहिलो काम यसलाई रक्षा गर्नु छ, त्यसपछि संविधान संशोधन गर्दै यसलाई अझ परिमार्जन र उन्नत बनाउनु छ र समाजवादको दिशातिर यसलाई लैजानु छ। हाम्रो दोस्रो कार्यभार त्यो। तेस्रो, हामीले शान्ति प्रक्रियाको दुईटा महत्त्वपूर्ण काम सक्यौँ। राजनीतिक परिवर्तनलाई संविधान सभाबाट बनाएको संविधानमा संस्थागत गर्ने काम गऱ्यौँ र हामीले सेना समायोजनको काम र व्यवस्थापन र पुनर्स्थापनाको काम पनि गऱ्यौँ। तर तेस्रो काम बाँकी छ शान्ति प्रक्रियाको, त्यो हो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम। सत्यनिरूपण तथा निर्णायक आयोग र बेपत्ता छानबिनको आयोगको काम पुरा गर्न बाँकी छ। यत्रो वर्ष भइसक्यो। आज हामीले विस्तृत शान्ति सम्झौतामा सही गरेको 17 वर्ष भयो। त्यो 17 वर्षसम्म हामीले शान्ति प्रक्रियाको यो तेस्रो काम पुरा गर्न सकेका छैनौँ। त्यस कारण यो शान्ति प्रक्रियाको तेस्रो काम पुरा गरेर हामीले द्वन्द्व पीडितलाई न्याय दिने र सबैलाई मेलमिलापको प्रक्रियामा ल्याएर समग्रमा शान्ति प्रक्रियालाई सफल पार्नु छ। यो काम पनि हामीले गर्नु छ। र चौथो र मुख्य कुरा के हो भने नेपालमा यत्रो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन पछाडि नेपाली जनताले ठुलो राजनीतिक अधिकार प्राप्त गरे, इतिहासमा कहिले प्राप्त नगरेको राजनीतिक अधिकार प्राप्त गरेका छन्। तर राजनीतिक अधिकार प्राप्त गर्नु मात्रै यो परिवर्तनको लक्ष्य होइन। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्नु छ, सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाएर फड्कोको बिन्दुमा पुर्याउनु छ र त्यो विकासको प्रतिफल आम जनताले पाउने गरी अगाडि बढ्नु छ। र त्यसको प्रक्रियामा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, खेलकुद लगायतका दैनिक जीवनका आवश्यकताहरू पुरा गरेर जनतालाई यो अनुभूति दिलाउनु छ कि हामीले राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त पायौँ नै, तर राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवन बदलियो, हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ, सुखका दिनहरू सुरु भए भन्ने ठाउँमा पुर्याउनु छ। त्यो नै हाम्रो आजको प्रमुख कार्यभार हो, आजको राष्ट्रको प्रमुख कार्यभार त्यही हो। त्यही कार्यभारलाई आज हाम्रो पार्टीले प्रमुख अथवा मूल कार्यनीतिको रूपमा ठहर गरेको छ। आजको हाम्रो मूल कार्यनीति सामाजिक न्यायको समृद्धिको कार्यनीति हो। आजको राष्ट्रको प्रमुख कार्यभार त्यो हो। त्यसो भयो भने मात्रै हामी समाजवादको आधार तयार पार्न सक्छौँ र यसरी हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र पाँचौँ कुरा, यो प्रक्रियाबाट अगाडि बढ्दै हामीले रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद स्थापना गर्न सक्छौँ। त्यसरी समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवादमा सङ्क्रमण गर्ने वा समाजवाद निर्माण गर्ने काम गर्न सक्छौँ। त्यसकारण यसरी यो कार्यभार पुरा गर्न हामीले पार्टी एकता गरे हो भनेर बुझ्नुपर्छ।